गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं पसङ्गो मधुरा च वाणी देवातनातु जपरोपकारी। कुचिलवस्त्रं कटुका च वाणी नरकस्य चिह्न त्यो गलानी। कुगामवास कुलैन सेवा दरिद्रता च स्वजन सुवैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 को बाटो तपाईँ आउन सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा ग्रहकै चर्चा गर्ने हुन्छ। ग्रहहरू कसरी बसेका छन्, कुन ग्रह कस्तो छ, कुन ग्रहको शक्ति कति छ, कुन ग्रह मार्गी छ, कुन ग्रह उदय छ, कुन ग्रहको कुन भावमा बसेर के त्यो व्यक्तिमा भूमिका खेलिराखेको छ। पञ्चतत्त्वले बनेको शरीर हो, सबै पञ्चतत्त्व ग्रहबाट प्राप्त हुन्छ। त्यसकारण हामीले ग्रहको बारेमै चर्चा गर्छौँ। तीमध्ये पनि 27 नक्षत्र, 9वटा ग्रह र 12 राशिभित्रै हामी घुमिराखेका हुन्छौँ। हाम्रो ग्रहमा राशिका कुराहरू पनि हामी जान्न चाहन्छौँ भने राशिलाई मेषलाई टाउको मानेको छ, वृक्षलाई तपाईँको मुख, मिथुनलाई घाँटी, कर्कटलाई छाती, सिंहलाई पेट, तपाईँको कन्यालाई हाम्रो कम्मर भनिन्छ र तपाईँको तुलालाई हाम्रो चाहिँ पछाडिको भाग मानिन्छ तपाईँको, र वृश्चिकलाई यो गाँठादेखि माथिका भागहरू मानिन्छ भने तुलालाई गाँठा घुँडा भनिन्छ यहाँ, र मकरलाई घुँडा तल पैतला मानिन्छ, पैतलादेखि माथिको चुरी गाँठलाई मानिन्छ, र तपाईँको कुम्भलाई खुट्टा र तपाईँको खुट्टाको माथिको भाग मानिन्छ भने मीनलाई पैतला मानिन्छ। दर्शकवृन्द, हाम्रो कार्यक्रम ग्रहफलमा कुनै दर्शक आएको हामीलाई सङ्केत मिलेको छ। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर, हेलो गुरुजी नमस्ते।
नमस्ते। तपाईँको आवाज बुझिएन।
हजुर नमस्ते गुरुजी,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटोलदेखि।
बुटोलदेखि। हाम्रो कानमा तपाईँको आवाज पुग्न सकेको छैन है। ल भन्नुहोस्, तपाईँले कसको लागि जान्न चाहनुभयो?
हजुर मेरो लागि नै।
तपाईँको जन्ममिति भन्नुहोस्।
हजुर मेरो 2048 साल
कति महिना कति गते?
6 महिना 24 गते,
24 गते तपाईँको 6 को महिना 2048 साल। अनि समय भन्नुहोस्।
समय चाहिँ नि 9:30 बजे राति।
बिहान रातिको 9:30 बजे।
हजुर हजुर
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको बिहेबार पर्यो, बिहेबार पर्यो र तपाईँको यतातिर नाम आउनुभयो तुलसी।
हजुर हजुर हजुर
के नाम राख्नु भएको छ?
हजुर त्यही नाम राखेको।
तपाईँको नाम तुलसी भयो भने यतातिर तपाईँको लागि यता तुला राशि भयो, मिथुन लग्न भयो, लग्नेशुन बुध, बुधको भूमिका मिठो भयो।
हजुर हजुर
तपाईँ राम्री हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रह्यो। किनभने बुध बलियो भयो, बुध सुख स्थानमा आफ्ना घरको भयो। आफ्ना घरको मान्छे कति बलियो हुन्छ र त्यहाँ परेको पाहुनाको त्यति अधिकार हुँदैन। त्यसकारण त्यही बलियो बुधका प्रभावले गर्दा बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रह्यो। बाहिरी आवरण, भित्री आवरण, शरीरको बनावट, डिजाइन, सुन्दरताहरू तपाईँको चमत्कार मिठो भएको हुनाले सबैले तपाईँलाई मन पराउने भए, राम्री हुनुभयो, असल हुनुभयो। तर लग्नमा केतु चाहिँ छ, मनमा बसेका केतुले भने केही कूटनीतिक पारा, अलि विचारमा धमिलोपनाहरू, अर्काप्रति अलि डाहा र रिसका कुराहरू तपाईँमा वृद्धि भएका छन्। त्यसलाई चाहिँ अलिक कमजोर बनाएर सत्मार्गका कुराहरू या बुधका कुराहरू मात्रै राख्नु भने तपाईँलाई नै फाइदा हो, मलाई फाइदा हुँदैन। तपाईँको ग्रहमा यो छ भनेर मैले कुण्डली अनुसार तपाईँको जन्ममितिको आधारमा भनिदिने मात्रै हो। धनको मालिकको तपाईँको लागि चन्द्रमा।
चन्द्रमाको भूमिका अलि कमजोर छ। चन्द्रमा त व्यापार बिजनेसमा गइन, यता पञ्चम स्थानमा गइन बसेको छ। पञ्चम स्थान तुलाका घरमा शुक्र चन्द्रमाको शत्रु हो। त्यसकारणले सम्पत्तिका योगहरू, सम्पत्ति कमाउने बाटाहरू भने तपाईँका अलि मिहिनेतकारी या मिहिनेत गर्नुपर्ने योगमा छन् भने तपाईँले बुझ्नुपर्ने भयो। पराक्रमको कारक हो तपाईँको लागि सूर्य। सूर्यका ठाउँमा बृहस्पति र शुक्रको प्रवेश भएको हुनाले साह्रै राम्रो दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, इष्टमित्र आफन्तबाट तपाईँ प्रशस्त प्रकारका सुख सुविधा पाउन सक्नुहुन्छ। किनकि बृहस्पति सिंहको भयो, त्यो पनि बलियो भयो। एक्लो बृहस्पति भए त राम्रै थियो, तर बृहस्पतिसँग शुक्र बसेको हुनाले पराक्रममा तपाईँले उनलाई सहयोग गर्नुपर्ने भयो। उनीबाट पनि धेरै ठुलो सहयोगको इच्छा तपाईँ गर्न सक्नुहुन्छ। सुख सुविधाको मालिकको तपाईँको बुध, बुधमा बुधादि योग बनाइदियो। सरकारी जागिरी, सरकारी ढुकुटीहरू सरकारले पालन पोषण गर्नुपर्ने, सरकारकै नियत र नियममा तपाईँ हिँड्नुपर्ने योग तपाईँमा रहेको छ। यति भए तपाईँलाई पुग्यो। यो सुख सुविधाका बाटाहरू तपाईँका लागि बलिया छन्। सन्तान विद्याको मालिकको शुक्र, शुक्रका ठाउँमा यहाँ तपाईँको चन्द्रमा र मङ्गलको योगलाई गफारी योग, मिठा कुरा गर्ने योग, अर्कालाई कुरामा लट्ठ बनाउने योगको रूपमा मानिन्छन्। यस्ता पक्षहरू तपाईँका विद्या र बुद्धिका स्थानमा बसेको हुनाले तपाईँको लागि यी पक्ष राम्रा भए। कविता लेख्न सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ, नाच्ने कुराहरू भए, डान्सका कुराहरू भए यो सिकाउन सक्नुहुन्छ। यस्ता पक्षहरू तपाईँका लागि बलिया छन् विद्याको लागि भने तपाईँका सन्तान राम्रा हुन्छन्, निरोगी हुनुहुन्छ। व्यापार विदेशको यात्राको मालिक पनि बृहस्पति, बृहस्पति बलिया भएको हुनाले यस्तो पक्ष राम्रो छ। तर विद्या स्थानमा पराई घरमा राहु बसेको हुनाले भने केही समस्याहरू उत्पन्न हुन सक्छ, झमेलाहरू उत्पन्न हुन सक्छन्, आफन्तले धेरै कुरा काट्न सक्छन्, केही बिचमा अशान्ति हुन सक्छ। यो कुरा तपाईँले बुझेर अगाडि बढ्नु पर्यो। पराई घरको कुरा रह्यो यहाँ। यहाँ आयु पूर्णायु हुनुहुन्छ, भाग्य बलियो छ, कर्म क्षेत्रको मालिक पनि बृहस्पति, राम्रा कर्मका योगहरू तपाईँलाई रहेका छन् भने यता तुला राशि र मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि पूर्व र उत्तरका ठाउँहरू छिर्के मिर्के र हरिया कपडाहरू जो बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा त 21-31 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ तपाईँ। अब तपाईँलाई यहाँ 34मा त्यही बुध ग्रह चलेको हुनाले राम्रा असल सुन्दर कर्महरू चल्ने योग तपाईँमा अहिले रहेको छ भने यतातिर तपाईँको लागि सङ्कटा चलेका छन्। सङ्कटा त अब शनिको घर पनि बलियै हो, तर बुध बलियो भएको हुनाले राम्रा असल सुन्दर कर्महरू, असल कर्महरू, राम्रा काम गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। हम फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म अघिकै
तपाईँको आवाज हामी कहाँ पुग्न सकेन र बिचमै उहाँको फोन लाइन काटिसकेको छ। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। तपाईँले फोन गर्दा अलि विचार गर्नुपर्ने हुन्छ। लाइन काटियो भने हामीलाई अलिकति खल्लो हुन्छ कार्यक्रम, किनकि अर्काको ठाउँमा तपाईँले फोन गर्नुभयो, फोनको सदुपयोग भएन। यो कुरा तपाईँले बुझ्नु पर्यो। समयको महत्त्व छ। एक सेकेन्डमा तपाईँको फोन लागेको भए अहिले भविष्यवाणी हुन्थ्यो, तपाईँले फोन काटियो। फोनमा या घरमा गर्नुभएको छ, घरदेखि बाहिर अलिकति खुल्ला ठाउँमा गएर फोन गर्नुहोला एकान्तबाट, किनकि हामीलाई तपाईँको आवाज राम्रोसँग सुनिएन भने तपाईँको जन्ममिति टिप्न हामीलाई गाह्रो हुन्छ र जन्ममिति सही भएन भने तपाईँ त्यही अनुसारको तपाईँको ग्रह कुण्डली आउँछ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्कार।
नमस्कार। तपाईँको आवाज बुझिएन है हामीलाई,
हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर सुरज गौतम।
हेलो हेलो,
हजुर नमस्कार।
नमस्कार, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म इलामबाट सुरज गौतम।
इलामदेखि मैले बुझेँ। गौतमजी, कसको लागि जान चाहनुभयो?
हजुर मेरो आफ्नै लागि। हजुर
ल तपाईँको जन्ममिति भन्नुहोस् है फटाफट।
2046 साल 6 महिना 6 गते शुक्रबार।
6 महिना 6 गते 2046 साल, अनि समय भन्नुहोस्।
शुक्रबार 10:35 बजे बेलुका।
समय कतिखेर?
10:35 बेलुका।
साँझको 7:35।
10:35, 10:35।
10 बजेर 35 मिनटमा तपाईँ जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शुक्रबार पर्यो,
हजुर शुक्रबार।
अष्टमी तिथि शुक्रबार पर्यो र तपाईँको नाम आउनुभयो घनश्याम। के नाम राख्नु भएको छ?
मेरो क्रिस। हजुर क्रिस राखिदिनु भएको छ।
के नाम हुनुभयो?
कृष्ण राखिदिनु भएको छ।
कृष्ण हुँदैन, कु घ अङ्गाछ आद्रा हुन्छ, कुबाट नआउन सक्छ, कु र की फरक हो, त्यस कारणले कृष्ण राख्नुभयो, ठिकै ठिकै हो। तर कु घ अङ्गाछ आद्रा हुन्छ, घमण्ड प्रसाद नाम राखे पनि हुन्छ, कृष्ण राखे पनि हुन्थ्यो, तर कुष्म राख्नु होला अथवा कुमार राख्नु होला, कृष्ण चाहिँ नराख्नु होला, त्यो अन्तै जान्छ है। फेरि बेलुकाकी मृगशिरा भयो, मृगशिरामा गयो भने तपाईँको फेरि नक्षत्र राशि तपाईँको पूजाआजा गर्दा तपाईँको उच्चारणै फरक पर्छ।
ए हस् हुन्छ।
के के कुरा गर्न चाहन्छु ल भन्नुहोस्, फटाफट भन्नुहोस्,
हजुर मेरो एकदम यो के के छ ग्रह दशाहरू के के सबै हेरिदिनु पर्यो हजुर।
म सब कुरा हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् हुन्छ हस्।
तपाईँको मिथुन राशि हुन गयो, मिथुन राशि भयो, वृक्ष लग्न भयो, लग्ने सुन तपाईँको लागि शुक्र, शुक्रको भूमिका सातौँ स्थानमा गएर बस्यो, सप्तम स्थानको मालिक शुक्र हो, त्यहाँ बलियो भयो, तर छैटौँ स्थानमा गएर बसेको कुनै पनि ग्रहले ताकत र हिक्मत दिन सक्दैन। बोलीमा मिठोपना, मिठो स्वभावको असल राम्रो त रहन सक्नुभयो, तर चन्द्र लग्नाधीश लग्नको मालिक शुक्र अलि कमजोर भएको हुनाले अलि आत्मा कमजोर, सानो विचार, सानो विचारमा बाँच्ने स्वभावको, सोचाइ सानो, विचार सानो, यी तपाईँका लागि जीवनमा सानै कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने योग तपाईँमा रह्यो। त्यति पावरफुल व्यक्तिको तपाईँलाई मानिँदैन, किनकि पावरफुल ग्रह त थियो शुक्र राम्रै ग्रह हो, तर कमजोर स्थानमा गएर बसेको हुनाले तपाईँका विचारहरू सधैँ साना मसिना अलिकति त्यस्ता विचारहरू बगिराख्ने भए, यसै अनुसार तपाईँको जीवन चल्ने भयो। धनको मालिक हुन् बुध, बुधमा बृहस्पति बस्यो, चन्द्रमा र बुधको योगलाई धनको कमाउने योगको रूपमा मानिन्छ, किनकि चन्द्रमा र बृहस्पतिको लागि शुभत्वको योग, असल योग, राम्रो योग मानिन्छ। त्यस कारणले यस्ता पक्षहरू बलिया भएको हुनाले धनमा पनि तपाईँको लागि बलिया पक्षहरू रहेका छन्। राम्रो सम्पत्तिका योगहरू जोड्न सक्नुहुन्छ जीवनमा। सानो विचार, सानो आत्मा भएर केही हुँदैन, ठुलो ठुलो आत्मा भएको मान्छे डुबेका हुन्छन्, ठुल्ठुलो घरहरू बैङ्कमा फँसेका हुन्छन्, तर तपाईँमा त्यस्तो नरहन सक्ने भयो। पराक्रमको कारकको चन्द्रमा, चन्द्रमामा केतु बसेको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेलमा त्यति मिठास पनि नआउन सक्ने भयो। सुख सुविधाको मालिक हुन् सूर्य, सूर्यका ठाउँमा बुध बस्यो र सूर्य त बुधका हार गएर बस्यो। सुख सुविधा तपाईँका लागि जीवनमा धेरै थिए, तर केही कटौती भएको मैले कुण्डलीमा भेटाएँ। ती कुण्डलीमा कटौती भए पनि तपाईँको जीवनमा कटौती नगर्नुहोला। विद्या र सन्तानको मालिक हुन् बुध, बुधको ठाउँमा यहाँ सूर्य र मङ्गल बसेको हुनाले विद्या राम्रो थियो, तर उच्च शिक्षा प्राप्त गर्दा भने केही समस्याहरू तपाईँमा देखा पर्नेछन्। यतातिर तपाईँ निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा राम्रो भयो। आयुमा गएर शनि बस्यो, त्यसले पाइल्सका रोगहरू केही समस्या तपाईँलाई निम्त्याउने भयो। भाग्य राम्रो छ, कर्म साह्रै राम्रो छ तपाईँको लागि। मिथुन राशि र वृक्ष लग्न भएका व्यक्तिलाई घरदेखि उत्तर र पूर्वका ठाउँहरू हरिया र छिरिमिके मिर्के कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ, 35सम्म शनि भन्ने ग्रह चलेको छ। शनिसँग यहाँ तपाईँका लागि सङ्कटा पनि चलेका छन्। शनि र सङ्कटा प्रकृतिका न्यायाधीश हुन्, केही दण्ड सजाय दिन सक्छन् गलत काम गरेको मार्फत, गलत काममा टेके मार्फत, गलत काम गरे मार्फत, गलत कामको सोचाइ गर्नुभयो भने केही सजाय पाउन सक्नुहुन्छ। त्यसको लागि शनिको पूजा पनि गर्न सक्नुहुन्छ। ओम सम संस्राय नमः भन्ने मन्त्र छ, तपाईँ पात्रोहरूमा आफ्ना स्थानीय गुरुहरूसँग त्यो मन्त्र लिन सक्नुहुन्छ। अहिले त युट्युबमा पनि आउँछ शनिको मन्त्र के हो, मेरो शनि चलेको छ भन्न सक्नुहुन्छ तपाईँ। त्यस कारणले राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर गुरु, म धादिङ गल्छीदेखिबाट बोल्दैछु, कृष्ण खड्का।
धादिङदेखि गीता खड्का बोल्दै हुनुहुन्छ। तपाईँको आवाज अलि हामीले बुझ्न सकेका छैनौँ, अनि कसको लागि जान चाहनुभयो?
होइन, कृष्ण खड्का, कृष्ण खड्का। हजुर गुरुजी, म धादिङबाट कृष्ण खड्का बोल्दैछु।
त्यो कुरा मैले बुझेँ, अब भन्नुहोस् कसको लागि जान चाहनुभयो?
हजुर गुरु, मेरो आफ्नै लागि हो।
तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो 2048 साल भदौ कृष्ण अष्टमीको दिनमा हो गुरु।
कृष्ण अष्टमी,
हजुर।
भदौको कृष्ण अष्टमी कसरी पत्ता लाग्छ? तपाईँले त यति गते भन्नु परेमा हुन्छ। 2048 साल हो,
हजुर, 2048 साल भदौ 11 गते जस्तै लागेको गुरु। समय चाहिँ 9 बजे हो बिहानको।
11 गते 6 महिना बिहान 6 बजीतिर हो।
होइन, 9 बजे।
बिहान 9 बजे ल ठिक छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको कृष्ण अष्टमीका दिन जन्म भएको होइन, त्यो त शुक्रबार पर्यो। अष्टमीका दिन जन्मेका मान्छेको त कृष्णकै नाम आउँछ, बेबो काकी मृगशिरा आउँछ। तपाईँको यहाँ त अर्कै नाम आयो, भरुण नक्षत्रमा जन्मिएको हुनाले यहाँ तपाईँको लागि लोकबहादुर आउँछ। के नाम हो तपाईँको?
मेरो लुप्तबहादुर हो।
के नाम हो?
लुप्तबहादुर।
मुक्तबहादुर?
हजुर।
त्यस्तो हुँदैन, त्यो त त्यही नक्षत्र भनेको कृष्ण जन्मेको त कृष्ण नक्षत्रै परेको हुन्छ। त्यहाँ तपाईँको जन्ममिति भुलेको छ, तपाईँको त्यहाँ नाम पनि भुलेको होला, समय भुलेको हुनाले, तपाईँको गते भुलेको हुनाले अष्टमी तिथि त तपाईँको अष्टमी 15 गते पर्छन्।
15 गते होला गुरु, त्यही भुलिया भएर। हजुर।
अनि 15 गते जन्मिएको मान्छे यहाँ नाम तपाईँको कृष्ण आएको छ। अब तपाईँ के के बोल्नुहुन्छ? अनि यहाँ 11 गते भनेर हामीलाई भुलियो, यहाँ तपाईँको कृष्ण 15। ल ठिक छ। जो जन्ममिति जन्म समय दिनुभयो तपाईँको नाम कृष्ण हो है आजदेखि।
हजुर हजुर।
अनि कृष्ण तपाईँको नाम रह्यो। मृगशिरा नक्षत्रमा जन्मिनुभयो यतातिर। ल भन्नु के के कुरा जान्न चाहनुहुन्छ?
हजुर, मलाई यो यस्तो ग्रह के कस्तो चलिरहेछ, कस्तो भइरहेछ, राम्रो छ कि नराम्रो छ भनेर बुझ्नलाई गुरु।
ल म सबै कुराहरू हेरिदिन्छु र तपाईँले गलत जन्ममिति दिनुभयो मलाई। 11 गते तपाईँको होइन, 15 गते हो। तपाईँ त रोगी हुनुहुन्छ, चन्द्रमा अष्टममा भन्छ। अष्टमको चन्द्रमा केतुसँग बसेको मान्छेका विचारहरू कमजोर हुन्छन्, रोगीपना हुन्छ, रगतमा नसामा रोगका प्रभावहरू पर्छन्। तपाईँको रगत कमजोर छ, नसा कमजोर छन्। चन्द्रमाको पूजा गर्नुहोला, पूर्णिमाको व्रत रहनुहोस्। पूर्णिमाको व्रतका दिन तपाईँले केही खाना दिनभरि खाना कुनै पनि खानु भएन भने राम्रोसँग व्रत रहन सक्नुभयो या त्यसको लागि शक्ति प्रदान गर्न सक्नुभयो भने तपाईँको जीवन सुखमय सुन्दर फुर्तिलो पनि हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो, अरू कुरा आफै बुझ्नुहोला। मिथुन राशि बिछा लग्न भएका व्यक्तिलाई तपाईँको बिछा लग्न हो, लग्ने सुन तपाईँको लागि मङ्गल केन्द्रमा छन्। मान्छे राम्रो असल सुन्दर हुनुहुन्छ, बोल्ने कला क्षमता बुद्धि तपाईँसँग राम्रै छ। धनको मालिक पनि बृहस्पति, बृहस्पति त राम्रा छन्, त्यसले गर्दा धन कमाउने योग तपाईँको लागि राम्रो भयो। कमाएको सम्पत्ति जोड्न नसक्ने भएको हुनाले, पछि हटेको हुनाले केही समस्या तपाईँमा आएका होलान्। कमाउनु मात्रै राम्रो कुरा होइन, कमाएर त्यसलाई सदुपयोग गर्ने सबभन्दा ठुलो कुरा हो। तपाईँको पैसा सदुपयोग नभएको तपाईँको कुण्डलीमा देखाउँछ। पराक्रम तपाईँको राम्रो छ, दाइभाइ इष्टमित्र आफन्तले तपाईँलाई पूर्ण सहयोग गर्न सक्छन् भने सन्तान विद्याको मालिक शनि हुन्। शनिको यहाँ भूमिका राम्रो भएको हुनाले विद्या पनि राम्रो छ, सन्तान त्यस्तै राम्रा हुन्छन्, निरोगी हुनुहुन्छ तपाईँ। व्यापार बिजनेस विदेशको यात्रा विद्या साह्रै राम्रो छ, आयु राम्रो हुनुहुन्छ, तर अलि रोगीपनाको हुनुभयो। चन्द्रमा बिग्रियो, अर्काले जता पनि उतै जाने योग तपाईँमा भयो। पढेर मात्रै हुन्न, विद्वान भएर मात्रै हुँदैन। तपाईँ जो मान्छेको मन ठिक छैन त्यो मान्छेले प्रगति गर्न सक्दैन। प्रत्येक ठाउँमा जाने, जसले जता पनि उतै लाग्ने, हरेक कुराहरूमा लाग्ने, यस्ता गर्ने मान्छे आफ्नो विचारमा लादिने व्यक्तिले मात्रै राम्रो प्रगति गर्छ। अर्काले भनेको मान्ने मान्छे जीवनमा त्यति अगाडि बढ्न सक्दैन। त्यस कारणले चन्द्रमा भनेको राम्रो ग्रह हो, चन्द्रमा भनेको मन हो। मान्छेको मन बिग्रियो भने बुद्धि भए पनि काम हुँदैन। यी कुरा तपाईँका लागि रहेका छन्। मिथुन राशि बिछा लग्न भएका व्यक्तिलाई घरदेखि उत्तर र दक्षिणका ठाउँहरू राता र हरि पहेँला कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा मानिन्छन्। ग्रह गतिमा 30-32 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ तपाईँ। त्यस कारणले तपाईँलाई यहाँ ग्रह चलेका छन्। 3500मा शनि र सङ्कट भन्ने ग्रह चलेका छन्। उतातिर तपाईँको चन्द्रमा कमजोर छ, थोरै सङ्घर्षमा भएको मलाई अनुभव भयो। राम्रा असल सुन्दर कर्म गर्दै चन्द्रमालाई अलि उठाउनु पर्ने भयो। चन्द्रमा कमजोर छ, चन्द्रमाको जप गर्न सक्नुहुन्छ। चन्द्रमाको पूर्णिमाका दिन चन्द्रमाको जप तप गर्न सक्नुहुन्छ। मोबाइलमा युट्युबमा पनि आउँछ। चन्द्रमा कमजोर भएको व्यक्तिलाई के के गर्नुपर्छ आफै मोबाइल हातैमा होला, हेर्न सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म इलामबाट राजीव गौतम।
कहाँदेखि हुनुभयो?
इलामबाट।
इलामदेखि बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
मेरो छोरीको हेरिदिनु पर्यो हजुर।
ल, छोरीको जन्ममिति भन्नुहोस्।
2066 साल।
2066
हजुर 2066 8 महिना 27 गते।
27 गते तपाईँको 8को महिना 2000
66 27 गते बिहान 7 बजे शनिबार।
8को महिना 2066 साल। अनि समय बिहान 8 कि साँझ 8?
बिहान 7 बजे।
बिहानको 7 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई यसको आज शनिबार पर्यो, के बार मान्नु भएको छ? तपाईँको छोरीको शनिबार पर्यो, नाम आयो रत्ना।
रत्न नाउँ हुन्छ तपाईँकी छोरीको लागि। र तपाईँकी छोरीको रत्न नाउँ आउने मान्छेको लागि तुला राशि भयो, धनु लग्न भयो, लग्नेश्वर बृहस्पति, बृहस्पतिको भूमिका मिठो भयो। बृहस्पतिमा बुधको राहुको प्रवेश भयो। छोरी राम्री असल सुन्दर, बोल्ने कला क्षमता बुद्धि भएकी असल तपाईँकी छोरी रहन सक्ने भइन्। तर सानो आत्मा विचार अलि कूटनीतिक पाराका सानो सोचाइमा दगुर्ने रोगीपनाकी तपाईँकी छोरी रहेकी छिन्। किनकि तपाईँकी छोरीको लागि लग्नमा बुध र राहु बसेको छ, यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। धनको मालिक शनि, शनिका ठाउँमा बृहस्पतिको प्रवेश भयो। धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँकी छोरीका लागि राम्रै छन्, धेरै उत्तम त मान्न सकिँदैन, मध्यम खालका तपाईँकी छोरीका यी विचार भए। पराक्रमको कारक हो तपाईँकी छोरीको शनि, शनिको भूमिका राम्रो भएको हुनाले दाइ भाइको तालमेल, इष्टमित्र आफन्तको तालमेल राम्रो रह्यो, सुखी छिन् तपाईँकी छोरी। भने यतातिर सन्तान विद्याको मालिक मङ्गल, मङ्गल अष्टममा बसेको हुनाले तपाईँकी छोरी 12 वर्षकी भइसकिन्, पढाइमा अलिक कमजोरपना, पढाइमा इच्छा जाहेर नगर्ने, अलिकति चकचकीपना वृद्धि भएको हुनाले थोरै तपाईँले पनि शङ्का उपशङ्का गर्ने ठाउँ रह्यो। तपाईँकी छोरीले कहिल्यै पढ्दिनन् कि, कहिले समस्या गर्छिन् कि, या आफै पनि विवाह गर्ने योग पनि रहेको छ। अष्टममा मङ्गल छ, ती कुराहरू तपाईँले सायद छोरीको लक्षण हेरेर थाहा पाइसक्नु भएको होला। यतातिर तपाईँकी छोरी आयु पूर्ण आयु छन्, अष्टममा मङ्गल भएको मान्छे हात खुट्टामा चोट लगाउँछ र अलिकति थोरै बोल्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। कूटनीतिक पाराको हुन्छ। अरू भाग्य राम्रो छ। 12मा सूर्य बसेका कारणले आँखाका समस्याहरू तपाईँकी छोरीका पक्कै पनि होलान्। तुला राशि र यतातिर तपाईँकी छोरीको सिंह धनु लग्न भएका व्यक्तिलाई, मेष लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र यतातिर उत्तरका ठाउँहरू, छिर्के मिर्के र पहेँला कपडाहरू, जोडी बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी यहाँ घरमा चल्दैछन्, 12-13 वर्षको हाराहारीमा हुनुहुन्छ तपाईँकी छोरी। तपाईँकी छोरीलाई 27सम्म 16सम्म त राहु नै चलेको छ, अब राहुमा हुनुहुन्छ, उतातिर मङ्गल अष्टममा छ। त्यस कारणले राहु सिद्धियो भने 27सम्म बृहस्पति ग्रह चल्छ, त्यतिखेर प्रगति उन्नति तपाईँकी छोरीको पक्कै पनि हुनेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार। नमस्कार गुरु,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ,
म भोजपुरबाट गुरु।
कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै लागि
ल तपाईँको जन्ममिति भन्नु शुद्धसँग।
2028 साल
2000 कति साल?
28
2028 साल कति महिना कति गते?
यो जेठ 2 महिना 14 गते भनौँ, जेठ 14 गते,
तपाईँको आवाज मैले केही बुझ्न सकिनँ। 2028 साल के को महिना भन्नुहोस् त पहिला महिना।
जेठ 14 गते।
जेठको महिना,
हजुर जेठ 14 गते,
जेठको 16 गते,
14
14 गते तपाईँको जेठको 2 को महिना र 2000 तपाईँको 28 साल। अनि समय भन्नुहोस्
समय भनेको ठुलो साँझ भनेको कति 7-8 बज्छ गुरु, ठुलो साँझमा हो
कति बजे भन्नुभयो तपाईँले, केही बुझ्न सकिएन, तपाईँको आवाजै बुझ्न सकिएन।
7:30तिर होला साँझ,
बिहान कि साँझ?
साँझमा गुरु, साँझ।
ए साँझको 7:30।
हजुर
ल ठिक छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको शुक्रबार पर्यो, के बार मान्नु भएको छ?
शुक्रबारै हो भनौँ।
अनि शुक्रबार भयो भने यतातिर तपाईँको लागि नाम आउने भयो, तपाईँको नाम आउने भयो हिरामणि। के नाम छ तपाईँको?
यो पहिले गरेर अरे राखेको छ, हर्कबहादुर राखेको छ।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् गुरु हस्।
तपाईँको नाम हिरामणि हो, हिबार नाम आउँछ भने यतातिर कर्कट राशि भयो र बिछा लग्न भयो। लग्नेश्वर तपाईँको लागि मङ्गल, मङ्गलको भूमिका राम्रो भयो। मान्छे लग्नमा बृहस्पति बस्यो, मान्छे राम्रो असल सुन्दर, बोल्ने कला क्षमता भएको, सहनशील, अर्काको लागि पिर पर्ने कुराहरू नगर्ने, अर्काको लागि रिक्स राग नगर्ने, यी कुराहरू तपाईँका बलिया भए। लग्नमा बृहस्पति बसेको मान्छेको सोचाइ मिठो हुन्छ, असल हुन्छ, अर्कोप्रति कहिले पनि उसले नराम्रो विचार पनि गर्दैन, नकारात्मक सोच पनि त्यो व्यक्तिको हुँदैन। त्यस कारणले तपाईँ राम्रो व्यक्तिहरूमा गनिनुहुन्छ। धनको मालिक पनि बृहस्पति, बृहस्पति लग्नमा छन्। सम्पत्ति त कमाउन सक्नुहुन्छ, तर तपाईँले सच्चा सम्पत्ति मात्रै हात पार्नुहुन्छ, अन्य काम गर्नु भने तपाईँको सम्पत्तिका योगहरू तपाईँको हातमा पर्ने छैनन्। किनकि तपाईँको विचार राम्रो छ, राम्रो विचार हुने मान्छेले शुद्ध सम्पत्तिको आश मात्रै गर्नुपर्छ, अशुद्ध सम्पत्तिको आश भने तपाईँको योगमा छैन।
पराक्रमको कारकको शनि, शनिका ठाउँमा राहुको प्रवेश भयो। शनिले राम्रो भूमिका खेल्न सकेन तपाईँको कुण्डलीमा भने यतातिर राहु पनि जिद्दी योग बनाएर बस्यो मङ्गल। त्यस कारणले गर्दा दाइ भाइको तालमेल या रगतका नाताको तालमेल जुन ठाउँमा स्थानमा बस्नुहुन्छ त्यो ठाउँ भने तपाईँको लागि त्यति रमाइलो नरहन सक्ने भयो। सुख सुविधाको मालिकको तपाईँको लागि शनि बलियो भएको हुनाले प्रशस्त किसिमका सुख सुविधा तपाईँ जीवनमा भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिकको तपाईँको बृहस्पति, बृहस्पति लग्नमा छ, त्यसले सन्तान राम्रा हुन्छन्, विद्या त्यसै राम्रो भयो। अलिक घमण्डी स्वभावका हुनुभयो तपाईँ। व्यापार बिजनेस विदेशको यात्रा अति राम्रो भयो भने यता आयु पूर्णायु हुन्छन्, भाग्य राम्रो छ तपाईँको लागि। कर्कट राशि वृषा लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँ र पश्चिम दक्षिणका ठाउँहरू सेता र राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ, ग्रह गतिमा तपाईँको ग्रह राम्रै चलेको छ, असल ग्रह चलेको छ, राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन हामी कार्यक्रम ग्रह फलमा छौँ र ग्रह फलमा ग्रहहरूकै चर्चा गर्ने गर्छौँ। ग्रहहरूकै चर्चा गर्ने गर्छौँ र दर्शकबिन कुण्डलीमा कुन ग्रह बलियो छ, कुन ग्रह कति शक्तिशाली छ, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गरौँला एनटिभी कोहलपुर।